नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज चाहिँ म घर आएको हैन, तपाईहरुलाई यसो म मेरो घरको बारी देखाउँछु भनेर म भिडियो गरेको के हैन। यो चाहिँ मेरो सासु आमाले लाउनु भएको अनि जेठानीले पनि लाउनुहुन्छ हैन। यहाँ लसुनहरू एकदम राम्रो भएको छ के, लसुन अनि त्यसपछि बकुला सेमी आलु एकदमै राम्रो, जस्ट वाउ गाइज। यति मेहनत लाने है एकदमै। हाम्रो आमा र दिदी चाहिँ एकदमै मेहनती हुनुहुन्छ कि, खाली त बस्दै बस्नुहुन्न क्या, एकदमै मेहनती हुनुहुन्छ। के के लाउनुहुन्छ के के लाउनुहुन्छ, तर मलाई चाहिँ किन यस्तो खासै आइडिया छैन कि। जे होस् घर आएपछि एकदमै फ्रेस हुन्छ कि, जता हेऱ्यो हरियाली सागसब्जी। हो यता चाहिँ हाम्रो पाइनएप्पल पाकिरहेको छ, पाक्न लगाइरहेको छ। रुगा लाएर हालत खराब भएको छ साथीहरू। अस्ति मौसम गएको है, धुलोले यस्तो धुलो उडेको कि नाक त त्यो दिनदेखि बन्दको बन्द छ। यस्तो छ, अलिअलि धुलोमा हिँडेपछि रुगा लगाइहाल्छ नि। यता हाम्रो इमली फल्दै फल्दैन, बोटो मात्र छ, कहिले फल्ने हो खै। हाम्रो कुखुराको खेल्ने ठाउँ हो यता चाहिँ, कुखुरा दुईटा खोर्छ यता उता वारिपारी। यस्तै छ, रमाइलो छ। हाम्रो गाउँघरको घर यस्तै त हो नि साथीहरू, यस्तै छ। यता हाम्रो भान्सा घर, यता हाम्रो घर हो साथीहरू।
लौ सुशीला, अब यो घरको तरकारी यी बकुला टिपेछु यहाँ, तिमीले रुचाउने यी
खोइ के के छ नि आमा हेरौँ त। ओहो होइन, रोटी पनि बनाएको रहेछ।
यी रोटी पनि छ, नानीको बर्थडे भनेर पकाएको के, चारवटा गोर चारेको।
ए ल ल, आमालाई धन्यवाद यत्रो धेरै तरकारी,
ल सेबी छ अलिकति, सेबी छ यी, यो सेबी रुखको सेबी दुई मुठी यो,
यत्रो धेरै तरकारी टिपिदिनु भएकोमा। यस्तो खाले सेमी पनि रहेछ।
यी यस्तो खाले सेबी पनि छ यहाँ।
ल नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल साथीहरू, म चाहिँ अब हिँडेको, फेरि अब पसल पनि खुल्लै राखेर हिँडेको, पसल पनि जानु पर्यो, के गर्ने। यस्तै छ बाटो हाम्रो गाउँघरको।
यो हो साथीहरू नौबेसी भन्ने ठाउँ। एकदमै मान्छेहरू पिकनिक आउँछन् यहाँ होइन। एकदम राम्रो छ डाँडा, अनि बस्नलाई प्रतीक्षालय पनि छ, मन्दिर पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो यो माडीपात एकदमै सुन्दर, अति नै सुन्दर। यता सराईहरू देख्न सक्नुहुन्छ, तर अलिक क्लियर आएको छैन होइन। यस्तै छ यहाँ तोरीबारी। यता चाहिँ हाम्रो घर, यहाँ माथि तपाईँहरूले देख्नुभयो, यो चाहिँ आर्यभञ्ज्याङ हो साथीहरू, आर्यभञ्ज्याङ।
हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो देखेको है यो खेतहरू। वाउ, कस्तो शान्त, एकदम आनन्द के। हाम्रो पाल्पा त एकदमै राम्रो ठाउँ हो के, एकदम मजाको ठाउँ।
साथीहरू अहिले चाहिँ म पुलमा आइपुगेको छु, बुढीकोट पुल। यता बस्ने ठाउँको लागि चाहिँ एकदमै राम्रो बनाएको छ। विकास हुँदैछ बिस्तारै, बन्ने क्रममा छ होइन। यस्तो छ अहिले खोला सुकेर वर्षे बढेर एकदमै ठुलो हुन्छ होइन। यता मान्ती हो, यता ढुङ्गा। अब हामी खोरी हुँदै फेरि बिस्तारै पुल पर्नेछ साथीहरू।
Thank you for watching. Bye bye साथीहरू।